गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा केन्द्रिय सहसचिव अनिल लोप्चनले आज कालेबुङ जिल्ला कार्यालयमा पत्रकार सम्मेलन गरी विभिन्न पार्टीहरूले बिमल गुरुङलाई हाल छारो हान्ने काम गरिरहेको बताएका छन्। उनले पार्टीको एउटा माग गोर्खाल्यान्ड रहेको बताउँदै यदि गोर्खाल्यान्ड नभए युटी नत्र 244 ए आफूहरूको माग रहेको बताएका छन्।
हजुर।
सबैमा नमस्कार। यो च्यानल मार्फत सोझो प्रसारण हेर्नुहुने सम्पूर्ण महानुभावलाई गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट नमस्कार टक्राउँदै, पहाडमा अहिले दोषारोपणको राजनीति सुरु भएको छ। हाम्रा गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनि दार्जिलिङका प्रवक्ताले 244A माथि आफ्नो बयान दिइसकेपछि पहाडको राजनीतिमा सबैले आफ्नो मन्तव्यहरू पोखेका छन्। अनि गोर्खा जनमुक्ति मोर्चालाई मात्र होइन, अध्यक्ष महोदय बिमल गुरुङज्यूलाई तारो बनाएर धेरै धेरै टीका टिप्पणीहरू गरिरहेका छन् अन्य दलका साथीहरूले। अनि म यहाँबाट यही कुरो स्पष्ट रूपमा जनाउन चाहन्छु, गोर्खा जनमुक्ति मोर्चाले पर्मानेन्ट पोलिटिकल सल्युसनमा तीनवटा बुँदाहरूमाथि हामी वार्तामा जान तयार छौँ भनेर राखिएको एउटा प्रस्ताव मात्रै हो, जसमा गोर्खाल्यान्ड हाम्रो पिपिएस भनेको सर्वप्रथम छुट्टै राज्य गोर्खाल्यान्ड हो। अनि त्यो पनि हुन सकेन भने युनियन टेरिटोरी हामी स्वीकार छौँ। अनि युनियन टेरिटोरीमा पनि बाधा उत्पन्न भयो, दिन सकेन केन्द्र र राज्य सरकारले भनेदेखि हामी 244A मा पनि विचार गर्न तयार छौँ भनेर हामीले पिपिएसको सम्भावना मात्रै आफ्नो कुरा राखेको मात्रै हो। र गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय समिति अथवा कोर कमिटीको कुनै पनि आधिकारिक वा मिटिङ बसेर 244A मा पार्टीको स्पष्ट अडान अहिलेसम्म हामीले सार्वजनिक गरेका छैनौँ। हामीले सम्भावनाहरू, पिपिएसका सम्भावनाहरू मात्रै व्यक्त गरेका हुन्। र कुनै पनि दलका साथीहरूले अथवा अन्य दलका साथीहरूले 244A मा गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङहरू लागि परेको छ, 244A लाई एक्सेप्ट गर्यो भनेर जुन प्रचार प्रसार गरिरहेको छ त्यो चाहिँ एउटा भ्रम मात्र हो। हामीले पार्टीले आधिकारिक रूपमा 244A मा मोहर लगाएको छैन, आधिकारिक बयान पार्टीको आएको छैन, हामीले सम्भावना मात्रै व्यक्त गरेका हुन्। अनि साथीहरूले के भन्दैछन् भन्दा 244A मा चाहिँ एग्री भएर 244A लाई मानिलिनु भनेको चाहिँ छैटौँ अनुसूचीलाई मानेको हो। 2007मा विरोध गर्ने दलले 2021मा आएर गल्ती स्वीकार्यो भनेर भन्दैछ साथीहरूले। अनि साथीहरूलाई भन्छौँ, साथीहरूले 2008को स्ट्यान्डिङ कमिटीको रिपोर्ट पढुन् एकपल्ट। स्ट्यान्डिङ कमिटीले के लेखेको छ, त्यो सिक्स सेड्युलमा के कमी कमजोरी थियो, अनि गोर्खा जनमुक्ति मोर्चाले 2007मा त्यो छैटौँ अनुसूचीलाई किन विरोध गर्न पर्यो, त्यसको जमिनी यथार्थ थाहा भएर पनि साथीहरूले बुझ पचाएर आज गलत कुरो बिमल गुरुङ पक्षलाई आरोप लगाउने मात्र काम गर्दैछ। र हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, 244लाई एमेन्डमेन्ट गर्यो भारतको सरकारले, 23rd amendment, 22nd amendment भनिन्छ, 22औँ संविधान संशोधन गरेर 244 धारालाई उपधारा बनाएर 244A create गरेको, जसलाई 10 अप्रेल 1959 सालमा यसलाई क्याबिनेटले पारित गरिएको। र यसरी 244को इतिहासै नबुझिकन साथीहरूले 244A भनेको नै सिक्स सेड्युल हो भनेर जुन दुष्प्रचार गर्दैछ, भ्रममा नपरुन् साथीहरू। सिक्स सेड्युल 244A र 275मा पर्छ। र भारतको संविधानको आर्टिकलहरू पनि अध्ययन गरून् बोल्ने दाजुहरूले, साथीहरूले, अन्य दलकाहरूले। र 244A भनेको अटोनोमस स्टेट हो, स्वशासित राज्य हो। छैटौँ अनुसूचीभित्र लेजिस्लेटिभ पावर छ तर ल एन्ड अर्डरको पावर छैन। 244A मा चाहिँ ल एन्ड अर्डरको पावर पनि छ। अनि ल एन्ड अर्डरको पावर पाउनु भनेको स्टेटसम्म पाउनु र 244A लाई चाहिँ स्टेट विदिन अ स्टेट भनेर त्यसै भनिएको होइन। छैटौँ अनुसूचीलाई चाहिँ स्टेट विदिन स्टेट भन्दैन, 244(2) लाई चाहिँ स्टेट विदिन स्टेट भन्दैन, 244A लाई चाहिँ स्टेट विदिन स्टेट भन्छ। र छैटौँ अनुसूचीमा चाहिँ चिफ हुन्छ, 244A मा चाहिँ सिएमै हुन्छ, चिफ मिनिस्टर हुन्छ। र 1969मा चाहिँ यो मेघालयमा चाहिँ एक्सपेरिमेन्टल बेसिसमा चाहिँ यो लागू गरिएको थियो आसामको राज्यमा। र यो संविधान संशोधनको विषय हो र संविधान संशोधन गर्नका लागि पार्लियामेन्टमा बहस हुनु जरुरी छ, क्याबिनेटले पास हुनु जरुरी छ। यो त हामीले सम्भावनाहरू मात्रै व्यक्त गरेको। हामीले पिपिएसमा यदि त्रिपक्षीय त्रिपक्षीयको वार्ता भयो या बाइलेटरल टक्स भयो भनेदेखि गोर्खा जनमुक्ति मोर्चाको सम्भावनाहरू के छ भनेर चाहिँ हामीले बताएको मात्रै हो। र 2007मा नै छैटौँ अनुसूचीलाई जनताले नकारेको, जनआवाजले विरोध गरेको हो। र भारत एउटा वेलफेयर स्टेटमा चल्ने हुनाले, एउटा जनकल्याणको हेतुले संविधान एउटा जनकल्याणको निम्ति बनिएको हुनाले दार्जिलिङको जनताले छैटौँ अनुसूचीलाई नकारेको, विरोध गरेको र त्यसले दार्जिलिङको जनताको इच्छा आकाङ्क्षा पुरा गर्नु सक्दैन, नन ट्राइबलहरूको इच्छा आकाङ्क्षा पुरा गर्नु सक्दैन भन्ने एउटा विरोध त्यति बेला आवाज उठेको थियो। अनि सेड्युल कास्टहरू जो अनुसूचित जाति छन् उनीहरूको पनि रिजर्भेसन थिएन त्यहाँ, त्यहीबाट पनि विरोधको आवाज उठेको हुँदा र सम्पूर्ण पहाडले नै 2007मा छैटौँ अनुसूचीको विरोध गरेको हुँदा र वेलफेयर स्टेट दार्जिलिङको गोर्खाहरूको हितको निम्ति सरकारले यदि चाहन्छ भने प्रजातन्त्रमा, डेमोक्रेसीमा जनता नै सर्वोपरि हो, जनताको इच्छा आकाङ्क्षालाई शिरोपर गर्नु हो भने छैटौँ अनुसूचीभन्दा ठुलो व्यवस्था दार्जिलिङ पहाड तराई डुवर्समा लागू भएको हुनुपर्छ। यो गोर्खा जनमुक्ति मोर्चाको टेक हो र गोर्खा जनमुक्ति मोर्चा चाहन्छ छैटौँ अनुसूचीभन्दा माथिको व्यवस्था, ठुलो व्यवस्था, जसले कानुन सँगसँगै यहाँको ल एन्ड अर्डरको पनि आफ्नो हातमा राख्ने क्षमता दिउन्, जहाँ फाइनेन्सियल होस्, फाइनेन्सियल अर्डर होस्, बजेट बनाउने आफ्नै एउटा विभाग होस्, सम्पूर्ण कुरो हाम्रो हातमा भएको, डाडु पनि हुने हाम्रो हातमा भएको व्यवस्था हामी चाहन्छौँ। र यसैले गर्दा यहाँ साथीहरूले भन्दैछ, हिजो मात्रै हामीले हेऱ्यौँ प्रेस कन्फरेन्स गरे र यो 2007देखि पहाडलाई लथालिङ्गो बनायौँ, केही काम गरेन भन्ने कुराहरू छ। र 86को आन्दोलन, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको आन्दोलन चाहिँ पहाड केन्द्रित थियो। पहाडको 3वटा महकुमामा मात्रै, दार्जिलिङ, खरसाङ, कालिम्पोङमा मात्रै केन्द्रित थियो। अनि यहाँ मात्रै केन्द्रित भएकोले गर्दा 1988 सालमा हामीले दार्जिलिङ सब डिभिजन गुमाउनु पर्यो। दार्जिलिङको अभिन्न अङ्ग सिलगढी हामीले आफ्नो हातबाट ऐतिहासिक भूभाग हामीले गुमाउनु परेको यो आलो, यो दुःख, यो कष्ट आजसम्म पनि हामीले फुलफिल गर्न सकेको छैनौँ। आज बिमल गुरुङले पहाड केन्द्रित होइन राजनीति, आज बिमल गुरुङज्यूले तराई डुवर्स अनि सर्वभारतीय केन्द्रित सर्वभारतीय गोर्खाहरूको हितार्थको निम्ति आफ्नो काम गर्दैछ, राजनीतिक टेक अडानहरू लिँदैछ। आज 11 जात जुन गोष्ठीको जनजातिको हामी कुरा गर्छौँ, छुटेको 11 जात गोष्ठीको कुरा गर्छौँ, सर्वभारतीय स्तरमा नै सम्पूर्ण 11 जात गोष्ठीलाई नै जनजाति दिनपर्छ भन्ने गोर्खा जनमुक्ति मोर्चाको अडान छ। अनि यसको विषयमा त हामीले लगातार केन्द्रको सरकारलाई, हामीले 3-3 पल्ट एमपी दिएको सरकारलाई, एमएलए दिएको सरकार, बीजेपी सरकारलाई दबाउ दिँदा पनि उनीहरूको हामीप्रतिको उनीहरूको मनोभाव, उनीहरूको सोच नकारात्मक भएकोले गर्दा, गोर्खाहरूप्रति उनीहरूको सानियामा व्यवहार भएकोले गर्दाखेरि हामीले भारतीय जनता पार्टीसित नाता तोडेर कुनै पनि व्यवस्था र कुनै पनि कुरो हुन्छ भने राज्यभित्र राज्यलाई खुसी पारेर नै दार्जिलिङ तराई डुवर्सको समस्याको समाधान हुन्छ भन्ने हामीले एउटा स्पष्ट कुरो बुझिसकेपछि, किनभने भूभागको कुरा छ यहाँ, हामी पहाड मात्रै गोर्खाल्यान्ड चाहिँ पहाडलाई मात्रै दिन्छ भने हामी स्वीकार्दैनौँ। यदि कुनै पनि व्यवस्थामा तराई डुवर्स अन्तर्भुक्त हुन्छ भने गोर्खा जनमुक्ति मोर्चा तयार, त्यो स्वीकार्न तयार छ। कुरा अलिक विवादास्पद बुझिन्छ होला। अनि हामी चाहन्छौँ बङ्गाल विभाजनको पक्षमा हामी छैनौँ, यो पनि एउटा विवादास्पद बयान हो। किनभने हाम्रो ऐतिहासिक जुन दस्तावेजहरू छ, हाम्रो ट्रिटिजहरू छ, सबै अध्ययन गर्दाखेरि गोर्खाल्यान्डको प्रस्तावित क्षेत्र कहिले पनि बङ्गालको थिएन र हामी चाहन्छौँ गोर्खाल्यान्ड राज्य चाहिँ बङ्गाल विभाजन नभइकन नै हुनुपर्छ भन्ने हाम्रो एउटा राजनैतिक टेक छ र त्यो सम्भव पनि छ, हाम्रोमा दस्तावेजहरू छ र हामी चाहन्छौँ, हामी बङ्गाल विभाजनको पक्षमा छैनौँ, किनभने ऐतिहासिक घटनाक्रमहरू हेर्दा, ऐतिहासिक पृष्ठभूमिहरू हेर्दाखेरि बङ्गाल धेरैपल्ट विभाजन भएको छ। अनि बङ्गाल विभाजनको कुरा गर्दाखेरि बङ्गाली समुदायमा बङ्गालवासीहरूलाई धेरै चोट पर्छ, धेरै पीडा उहाँहरूले सहन गर्नुपर्छ, किनभने 2-3 पल्ट बङ्गाल विभाजन भइसकेको छ। अझै बङ्गाल विभाजनको कुरा, डिभिजन अफ बेङ्गलको कुरा गऱ्यो भने बङ्गाली समुदायलाई चोट लाग्छ। यसैले गर्दा गोर्खाल्यान्ड राज्य बङ्गाल विभाजन नभइकन हुने विषय भएकोले गर्दा, संवैधानिक विषय भएकोले गर्दाखेरि बङ्गाल विभाजन नभइकन गोर्खाल्यान्ड राज्य हुनपर्छ। हामी बङ्गाल विभाजनको पक्षमा छैनौँ। अनि हिजो मात्रै खरसाङको बीजेपीको एमएलएले उत्तर बङ्गाल राज्य हुनुपर्छ त्यसको वकालती गर्यो। अनि गोर्खा जनमुक्ति मोर्चालाई हामी त्यो विषयमा सरोकार राख्दैनौँ। उत्तर बङ्गाल राज्य हुन्छ हुँदैन, यदि भारतमा कुनै नयाँ राज्य क्रिएट हुन्छ, नयाँ राज्य निर्माण हुन्छ भने गोर्खा जनमुक्ति मोर्चा सहृदय स्वागत गर्दछ, तर प्रथमत गोर्खाल्यान्डले मान्यता पाएको हुनुपर्छ। भारतमा कुनै पनि नयाँ राज्य बनिन्छ भने गोर्खाल्यान्डले पहिलो प्राथमिकता पाएको हुनुपर्छ। यो गोर्खा जनमुक्ति मोर्चाको अडान हो, हाम्रो माग हो। र सबैलाई साथीहरूले, अन्य दलका साथीहरूले हाम्रो 10 वर्ष खायो, 14 वर्ष खायो भनेर जुन हामीलाई एउटा आरोप लगाउँदैछ, साथीहरूलाई यही भन्छौँ, साथीहरूले 21 वर्ष खाएको बिर्सियो। त्यो 21 वर्षमा हामीले के के गुमायौँ? पहाडमा अन्य राजनैतिक दलसित बोल्नै नहुने संस्कार यो पहाडमा व्याप्त थियो, अहिले पनि छ। त्यो संस्कार स्थापित गर्यो 86को आन्दोलनले। आफ्नै दाजुभाइको घरबाट व्यवस्थापित हुँदैन संस्कार 86 सुरु भएको। र हामी चाहन्छौँ अब यो व्यवस्थापित हुने, आफ्नैले आफ्नैको घर कुड्की गर्ने, घर जलाउने, आफ्नै दाजुभाइ बिचमा काटामार गर्ने राजनैतिकको यो कुसंस्कारहरू हट्नुपर्छ। यहाँ सबैले समान रूपले आफ्नो आफ्नो दल, आफ्नो आफ्नो राजनैतिक अडान स्पष्ट रूपमा राख्नु पाउनुपर्छ, किनभने भारतको संविधानले सबै दललाई, सबै जनतालाई यो अधिकार दिएको छ। यो अधिकार अब पहाड तराई डुवर्समा लागू हुनुपर्छ, किनभने 17देखि यता पहाडको स्थिति कस्तो थियो? कसलाई जेल नेल गरेर जेलमै मारियो, जेलमै शहीद बनाइयो, कसको घर कुड्की भयो, कसको घरमा आगो झोसियो, कसलाई व्यवस्थापित बनायो, यहाँको डरको माहौल थियो। अन्य विपक्ष दलकाहरू बोल्न नसक्ने स्थिति थिए 17मा, 18मा, 19मा, 20मा। तर 21 अक्टोबर 2020 को दिन कलकत्तामा विमल गुरुङज्यूले हामी राज्यको तृणमूल सरकारसँग राजनीतिक अन्डरस्ट्यान्डिङ गरेर 2021 को विधानसभा इलेक्सन हामी तृणमूल सरकारसँग एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङको साथमा लड्छौँ भनेर जुन घोषणा गर्नुभयो, कलकत्ताको मुटुमा, कलकत्ताको छातीमा टेकेर गोर्खाल्यान्डको आवाज उहाँले यथावत राख्नुभयो, जिउँदो राख्नुभयो। त्यो दिनदेखि पहाडमा अन्य विपक्षका साथीहरूले छाती ठुलो गरेर बोल्ने आँट पाएको दिन हो त्यो, प्रजातन्त्र बहाली भएको दिन हो त्यो 21 अक्टोबर 2020 को दिन हो।
दाजु एउटा स्पष्ट अलिकति स्पष्ट रूपमा भनिदिनुहोस् त, सुरु गर्छु म है। विशेष के हो भने जनआकाङ्क्षा गोर्खाल्यान्ड हो है। अहिले पहाडको सबै राजनैतिक दलहरूलाई हेरौँ भने जनआकाङ्क्षा गोर्खाल्यान्ड हो, जनआकाङ्क्षा गोर्खाल्यान्ड भनिरहेछ। तपाईँहरू 244मा आएर रोकिनु भएको छ।
होइन, हामीले एउटा कुरो होइन,
जेएनएलएफले पनि मेरो क्वेसन सुनिहाल्नुहोस् त पहिला। जेएनएलएफले भनिरहेछ गोर्खाल्यान्ड हो कि त छैटौँ अनुसूचीभन्दा हामी तलको व्यवस्था हामी मान्दैनौँ भनिरहेछ। भाजपाबाट भइरहेछ अहिले, अब उत्तर बङ्गाल आइरहेछ कुरा, तर जनआकाङ्क्षा गोर्खाल्यान्ड हो। यो जनआकाङ्क्षालाई हेरेर राजनैतिक पार्टीले आन्दोलन त्योपट्टि मुद्दा लिएर आन्दोलन गर्नुपर्ने हो कि आफै एउटा टेक बनाएर सरकारलाई माग गर्नुपर्ने हो?
यस्तो सरकारसित होइन, सुन्नुहोस्, 3.5 वर्ष दिल्ली बसेर होइन, सुन्नुहोस्, अब कुरा तपाईँको कुरा बुझेँ,
यो अलिक अस्पष्ट भइरहेछ। किनभने माग्नु त 100 रुपियाँ मागिरहेछ, तर सुन्नु होइन क्वेसन, 100 रुपियाँ मागिरहेछ, तर मलाई 10 रुपियाँभन्दा कम्ती नदेऊ है भन्दा त 10 रुपियाँ नै दिन्छ नि होइन?
होइन, ठिक छ, ओके, होइन, सुन्नुहोस्, सरकारको मनोभाव, सरकार कस्तो हुन्छ भन्दाखेरि दिल्लीमा 3.5 वर्ष बसेर सरकारको हरेक मन्त्रालय चार्ने मान्छे म एउटा पनि हो, गोर्खा जनमुक्ति मोर्चा होइन, चाहे गृह मन्त्रालय होस्, चाहे जनजातिको होस्, चाहे एमपीको होस्, चाहे जुनसुकै होइन, मन्त्रालय चारिसकेपछि होइन, दिल्लीमा कस्तो छ, दिल्ली कलकत्ता सरकारलाई हामीले समस्या लिएर गइसकेपछि हेर्नुहोस् है, गोर्खाल्यान्डको समस्या, हाम्रो गोर्खाल्यान्डको समस्या, 11 जात गोष्ठीको समस्या, दार्जिलिङ तराई डुवर्सको समस्या लिएर गयो भने समस्या सँगसँगै समाधान पनि आफैले लिएर जानुपर्छ।
किन एउटा त्यसो हो भने तपाईँहरू गोर्खाल्यान्ड गोर्खाल्यान्ड किन भनिरहनुहुन्छ? गोर्खाल्यान्ड नभनिदिनुहोस्। तपाईँ 244को कुरा गर्नुभयो।
सरकारले चाहिँ के गर्नु त त्यसो भए? अब गोर्खाल्यान्ड अहिले पोसिबल छैन, त्यसो भए तिमीहरूलाई के गर्नु भनेर उल्टा हामीलाई नै क्वेसन फ्याँक्छ।
त्यो त पार्टीभित्रको, त्यो त भित्रको कुरा भयो नि त।
त्यसले गर्दाखेरि हामी पनि मानसिक रूपले, बौद्धिक रूपले सशक्त भएर, प्रिपेयर भएर जानुपर्छ।
यो त खुल्ला रूपमा भनिरहनु भएको छ, तपाईँहरूले सरकार अगाडि नै भनिरहनु भएको छ, त्यो त भित्रै कुरा हो।
के चाहिँ के भन्नु, के चाहिँ होइन, एउटा सरकारको हाम्रो सम्भावनाको कुराहरू, सरकारले गोर्खाल्यान्ड होइन, सरकारले गोर्खाल्यान्ड दिँदैन भने, गोर्खाल्यान्डको निम्ति कोही बाधा भयो भने, युनियन टेरिटोरीलाई कोही बाधा भयो भनेदेखि हाम्रो लास्ट अप्सन चाहिँ 244 हुनसक्छ।
यदि मानेन भने लु ठिकै छ, हामी त्यहाँसम्म आउँछौँ भनेर होइन। तर तपाईँ यो त खुल्ला रूपमा भनिराख्नु भएको छ, सरकार अगाडि नै भनिरहनु भएको छ गोर्खाल्यान्ड त।
पार्टीको अडान होइन, सम्भावना बताएको। पार्टीको अडान त त्यति बेला स्पष्ट हुन्छ जति बेला हामी केन्द्रीय समितिको मिटिङ बसेर त्यो प्रस्ताव ग्रहण गर्छ कि अब हामी केमा जाने। सरकारलाई अहिले हामीले बाइपार्टाइट होस् या त्रिपक्षीय होस्, ट्रिपार्टाइट होस्, पिपिएसको लागि एउटा माहौल तयारी पार्ने, पिपिएसको लागि वार्ता बोलाउने चाहिँ हामीले एउटा माहौल तयारी पार्दैछौँ। र त्यो माहौल तयारी पार्दा चाहिँ साथीभाइहरूले चाहिँ अहिले अडचन तयारी पार्दैछ कि वार्तै नहोस् भन्ने खालको वातावरण बनाउँछ।
भनेपछि एउटा स्पष्ट गरिदिनुहोस्, तपाईँहरूको होइन, तपाईँहरूको पिपिएस भनेपछि चाहिँ 244A अन्तिम आइसकेपछि गोर्खाल्यान्ड त जनआकाङ्क्षाको गोर्खाल्यान्ड हो।
होइन, हाम्रो पिपिएस भनेको गोर्खाल्यान्ड हो, हाम्रो गोर्खाल्यान्ड हो पिपिएस भनेको। जन आकाङ्क्षा होस् या गोर्खा जनमुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा गठन भएको नै गोर्खाल्यान्डको लागि हो, सेपरेट स्टेट अफ गोर्खाल्यान्डको लागि हो।
अनि तपाईँहरू 244मा किन अड्किरहनु भएको छ? तपाईँहरूले यहाँ त जनताले त 244 त भनेको छैन, कुन चाहिँ जनताले 244 भनेको छ?
होइन, जनताको इच्छा, जनताको इच्छा तपाईँहरूले विधानसभाको अप्रेलको इलेक्सन 2 मेको जुन गणना भयो, जनताको इच्छा के हो त्यो त जनमतले बुझ्छ नि त। किनभने 2021 को विधानसभा इलेक्सनमा गोर्खाल्यान्डको स्पष्ट अडान लिएर कुनै दलले यदि भोट मागेको थियो भने त्यो गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङको पक्षले मात्रै मागेको, अन्य दल थिएन। अन्य दलले विकासको रूपमा भोट माग्यो, उनीहरूले हामी विकास गर्छौँ, 11 जात गोष्ठीको कुरा गर्छौँ भनेर उनीहरूले भोट माग्यो। तर जनताको जनआकाङ्क्षा 2021 को तपाईँहरूलाई पनि स्पष्ट याद छ, पत्रकार साथीहरूलाई, जनताले जनमत केमा दियो होइन।
कसले बाधा
तर गोर्खा जनमुक्ति मोर्चा आज पनि यही स्पष्ट अडान राख्छौँ, हाम्रो प्रथम पिपिएस भनेको नि गोर्खाल्यान्ड हो। सरकारले दिनेले के माग्नेले त हामी गोर्खाल्यान्ड माग्दैछौँ नि, दिनेको मनोभाव, दिनेले के दिनु चाहन्छ, दिनेको पनि एकपल्ट चाहिँ हामीले नारी छाम्नु जरुरी छ।
तपाईँको माग जुन छ, पार्टीको माग यदि गोर्खाल्यान्ड हो भनेदेखिको फेरि छैटौँ अनुसूची तपाईँको युनियन टेरिटोरीमा किन झर्नु, 244A मा किन झर्नु, यसैले चाहिँ कन्फ्युजन भइरहेको छ।
किन झर्नु भन्ने कुरा यही हो। स्टिल किन नबसेको?
होइन, हामीले
तपाईँहरूले के माग्नुहुन्छ?
स्टिल तपाईँहरू किन नबस्नु भएको?
पार्टीको अडान, पार्टीको प्रस्ताव, पार्टीको सेन्ट्रल कमिटीको मिटिङ भएर हामीले प्रस्ताव ग्रहण गरेर चाहिँ हामीले 244A accept गर्छौँ, युनियन टेरिटोरी एक्सेप्ट गर्छौँ भनेर स्पष्ट अडान भएको छैन।
होइन, तपाईँहरूको पार्टी त 2007मा जन्मेको पार्टी होइन, 2007मा जन्मेको पार्टी यो 2007देखिको आजको तारिकसम्ममा कुनै मुद्दा तयार गरेको छैन यो पार्टीले।
सम्भावना तिनटा कुरा भनेको छौँ, separate state of Gorkhaland, union territory अनि 244A, तिनटा कुरो चाहिँ स्पष्ट रूपमा हामीले राखेका छौँ कुरा।
त्यो त तपाईँहरूको पार्टीले भनिरहेछ नि, तर यहाँ त पहाडको जनताले त भनेको छैन नि त।
होइन, क्वेसन राम्रो बुझ्नु कि
होइन, जनताले के भन्यो?
जनताले त गोर्खाल्यान्ड भनिरहेछ, जो गोर्खाल्यान्ड भनेपिच्छेको सडकमै उत्रिन्छ, जनता आउँछ।
सडकमा को छ? सडकमा को छ? ओके, जनता आउँछ, गोर्खाल्यान्डको लागि आउँछ, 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 आउँछ।
हजुर, अहिलेसम्म आइरहेको हो, शहीद पनि बनिरहेछ। 244को लागि त शहीद बनेको होइन जनता,
आउँछ भने होइन।
होइन, सिक्स सेड्युलको लागि चाहिँ 1200 शहीद भएको, डिजिएससीको लागि 1200 शहीद भएको, अनि दार्जिलिङ गोर्खा पार्वत्य परिषदको लागि चाहिँ 86मा 27 जुलाईमा गोलीकाण्ड चाहिँ डिजिएससीको लागि भएको थियो।
गोर्खाल्यान्डकै लागि भएको हो।
1200 शहीद 86को आन्दोलनमा चाहिँ के अरे सिक्स सेड्युललाई भएको थियो। त्यसो भए लु भन्नुहोस् त, आन्दोलन
त्यस्तै आन्दोलन त जिटिएको लागि पनि त भएको थिएन।
गर्दै जाँदाखेरि टेबलमा वार्तामा सरकारको मनोभाव बुझेर सरकारको देशकाल र परिस्थितिसित सम्झौता गर्नुपर्ने एउटा बाध्यता हुन्छ कुनै राजनीतिक दललाई। सजिलो छैन, देश चलाउनेलाई पनि सजिलो छैन, गोर्खाल्यान्ड माग्नेलाई पनि सजिलो छैन, राजनैतिक दल चलाउनेलाई पनि सजिलो छैन।
स्टेट ल ठिकै छ, ल एउटा क्लियर गरिदिनुहोस्, स्टेटभित्रको
र त्यसैले गर्दाखेरि हाम्रो एउटा स्पष्ट अडान छ, गोर्खाल्यान्डको लागि आज पनि हामी तयार छौँ।
ल स्टेटभित्रको गोर्खाल्यान्डले समग्र भारतभरिको गोर्खाहरूलाई कसरी सुरक्षित प्रदान गर्छ त?
एउटा भारतको एउटा कन्सेप्ट छ अनि 1950 सालको धारा सन्धि धारा 7 एकापट्टि छ गोर्खाहरूको लागि।
कसरी? हजुर, अच्छा,
हेर्नुहोस् है, अन्य जातिको लागि म भन्दिनँ, तर भारतीय गोर्खाहरूको प्रसङ्गमा कुरा गर्दा चाहिँ 1950 सालको धारा 7 को सन्धिले हामीलाई रेसिप्रोकल भनेर आदान प्रदानात्मक रूपमा यहाँनिर नेपालकोहरू यहाँ आएर बस्न सक्छन् अनि यहाँ भारतकाहरू नेपाल गएर बस्न सक्छन्, व्यवसाय वाणिज्य गर्न सक्छन् भनेर जुन धारा 7 ले बताएको छ, त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ जहिले पनि एउटा विदेशीको लान्छना लगाउने जुन कोसिस हुँदैछ अन्य जातिले, यिनीहरू नेपालबाट आएको भनेर जुन एउटा हामीलाई विदेशीको लान्छना लाग्दैछ, त्यो चाहिँ भारतमा चाहिँ सेपरेट स्टेट गोर्खाल्यान्डले मात्रै हाम्रो राष्ट्रिय चिनारी बोक्न सक्छ भनेर चाहिँ एउटा हामीले सोचेर चाहिँ राष्ट्रिय चिनारीको मुद्दा चाहिँ सेपरेट स्टेट अफ गोर्खाल्यान्डले मात्रै बोक्छ भनेर हामीले गोर्खाल्यान्डको अडानलाई स्पष्ट रूपमा राख्यौँ।
होइन, एउटा।